गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा पूर्वाञ्चलका कुना कन्जरामा र त्यसै गरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र यसको क्रममा अवश्य पनि रेडियो कान्तिपुरको स्थापना कालदेखि नै करिब यो भनौँ 20 वर्षको निरन्तरता जुन नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न स्रष्टाहरूलाई हामीले रोयल्टी प्रदान गर्छौँ र त्यसैको साक्षी स्वरूप यो म्युजिकल ग्ल्यामरले भरिएको कार्यक्रम हो भन्दा पनि फरक नपर्ला। र एज युजुअल एकजना अतिथि एकजना गेस्टका साथमा उपस्थित भइसकेको छु म। HEM Hem headphone eloquence and microphone 20 years down the lane र यिनै हेडफोन, माइक्रोफोन र एलोक्वेन्सको बिचमा जुन स्रष्टाहरूसँगको अन्तरङ्ग जारी छ श्रोता, अब यसमध्येमा आजको क्रममा पनि एकजना अतिथिका साथमा उपस्थित छु म। र यो कार्यक्रममा विशेष गरेर आज को हुनुहुन्छ भनेर जानकारी दिने क्रममा भने मैले भन्नै पर्ने हुन्छ कि गएको महिना नन अदर द्यान हट प्रपर्टीका रूपमा रहन सफल र अहिलेका युवा पुस्ताहरूको यो पछिल्लो जेनेरेसनलाई पनि प्रतिनिधित्व गर्दै आएका कलाकारहरूको एउटा रेन्ज छ, त्यो रेन्जसम्म पुगेका हाम्रो रेन्ज अन्तर्गत भनौँ न पुगेका गायकको बारेमा जानकारी दिनुपर्ने हुन्छ। मैले नेपाली साङ्गीतिक क्षेत्रमा भएको पहिलो देशव्यापी भव्य टेलिभिजन सो एउटा भएको थियो, सिङ्गिङ रियालिटी सो नेपाली तारा एकमा तृतीय भएका व्यक्तित्व गायक वा भनौँ सेकेन्ड रनर अप हुन सफल गायक र आज आएर त्यस यता दर्जनौँ नेपाली चलचित्रको पार्श्व गायक भयो, सुगम, आधुनिक, लोक पप आदि थुप्रै मूल विधाहरूमा उत्तिकै मिठा मिठा चर्चित गीतहरू गाएर श्रोतामाझ लोकप्रिय मात्र होइन स्थापित नै भइसकेका बहुप्रतिभाशाली गायक सिङ्गर रूपक डुटेल आजको क्रममा भने परेका छन्। अब रूपक डुटेलको बारेमा मैले धेरै जानकारी दिइरहनु नपर्ला किनभने उनले धेरै अचिभमेन्ट हासिल गरेका छन् आफ्नो लगनशीलताले गर्दा, उत्तिकै राम्रा व्यक्तित्व र त्यसै गरी आफू पनि यो क्षेत्रमा अनवरत डिसिप्लिन मेन्टेन गर्दै आएका छन्। र साँच्चै भन्यो भने 30-32 वर्षको उमेरका मात्रै भए रूपक डुटेल, तर उनीबाट वास्तवमा इनबर्न ट्यालेन्ट उनको जुन छ धेरै लिनुपर्ने देखिन्छ अथवा उनको प्रतिभा अझै लङ लङ वे टु गो, धेरै समय पनि छ र धेरै अवसरहरू पनि छन् र यसबिचमा धेरै अनुभव पनि हासिल गरिसकेका छन् यो युवा कालमा नै रूपक डुटेलले। त्यसो त रूपक डुटेलको मूल घर जन्मस्थान चापाकोट स्याङ्जा गण्डकी अञ्चलबाट जब उनी नेपाली साङ्गीतिक क्षेत्रमै आफ्नो करियर स्थापित गर्ने उद्देश्यका साथमा आए, अब उनको सपना कसरी पुरा भयो र यो भनौँ न बेलासम्म पुगियो भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। तर अब जे होस्, अहिले उनको तेस्रो एल्बमको भव्य तयारी छ, चौथो एल्बमको भव्य तयारी छ, गुराँस उमङ्ग त अब राम्रो भइ नै हाल्यो। यसबाहेक उनले मर्यादा, त्यसै गरी अब विभिन्न सम्बन्ध, छाया, बुबा आमा लगायत विभिन्न चलचित्रमा धेरै पहिलादेखि पार्श्व गायन गर्दै आएका छन् र मृदुभाषी व्यक्तित्व 2063 सालदेखि नेपाली चलचित्रमै स्वर दिएको कुरा गर्ने हो भने अथवा एल्बम ल्याएको कुरा गर्ने हो भने उनको पुरापुर डेढ दशक 14-15 वर्षको यो दौडधुपमा उनले के कस्ता अझ पनि उपलब्धिहरू हासिल गर्दै गए नेपाली तारा पहिलो टेलिभिजन रियालिटी सो पछि भन्ने बारेमा कुराकानी त जारी रहन्छ। त्यसो त उनी एकाडेमिकली फिट भएर यो क्षेत्रमा आएका हुन्, MA in music पनि गरिसकेका छन् र अब नेपाली साङ्गीतिक क्षेत्रमा जसरी युवाहरूको प्रतिनिधित्व गर्दाखेरि आजसम्म जुन अवस्थामा रियली यो क्षेत्र छ त्यो बारेमा जानकारी अवगत गराउनेछन् हामीलाई गायक रूपक डुटेलले। त सबभन्दा पहिले म स्वागत गर्न चाहन्छु Rupak Dutel, welcome to my show, धेरै धेरै स्वागत छ।
धन्यवाद, धन्यवाद हेम दाइ।
अब मैले यहाँ नि म एउटा सानो कुरा सोध्छु है, जस्तो अब त्यो ठिक हो कि होइन यति मात्रै भनिदिनुहोस्।
हजुर।
अब जस्तो हाम्रो कुराकानी हुन त अब निकै लामो समयपछि भयो नि होइन, र मलाई निकै खुसी लागेको छ कि तपाईँ टिकिरहनु भएको छ, आइरहनु भएको छ, गाइरहनु भएको छ, यो एउटा गजब छ क्या।
हजुर।
र स्थायी रूपले के छ भने रूपक, जस्तो नेपाली लोक सुगम आधुनिक र नेपाली फिल्मी पार्श्व गायनको होइन क्षेत्रमा एज अ भर्सटाइल सिङ्गरको आफ्नो छविलाई एकदम अहिलेसम्म टिकाउँदै आउनु भएको छ। अब आजभोलि साङ्गीतिक क्षेत्रका मूलधारमा प्रसिद्ध गायक गायिका, गीतकार सङ्गीतकार होइन जो स्थापित छन्, यो मेरो करिब 2 दशकको यो दौडधुपमा 20 वर्षमा म आजभोलि नयाँलाई पनि चिन्न छाडिसकेँ। भनेपछि त्यति धेरै कलाकारहरू भइसक्यो।
हजुर
अर्थात् अब यो वर्षमा 52जना कलाकारसँग मात्रै कुरा गर्दा पनि 1000जनासँग भइसकेका हुन्छ मेरो त कुराकानी अलमोस्ट सबै हुनुहुन्छ।
हजुर। हजुर।
त्यसमध्येको दायरामा रूपक डोटेल जस्ता व्यक्तिलाई पनि कहिलेकाहीँ बोलाउनु पर्दाखेरि म बिर्सन्छु। म अझ पनि के सम्झन्छु भने नि, धेरै त्यस्ता साथीहरू हुनुहुन्छ कलाकारहरू, उहाँलाई म क्षमा प्रार्थी छु मित्रहरू, जुन हामीले 20 वर्ष बितायौँ त्यस बिचमा कतिपयलाई मैले बिर्सिरहेको हुँला बोलाउनको लागि, जो हामी त्यो धाराबाट हिँड्दै गएका छौँ होइन। त त्यसैले हाम्रो जुन देखादेख छ, भेटाभेट छ, अब आलोकजीका हामी भेट्छौँ, धेरै कुराकानी हुन्छ, रमाइलो हुन्छ, दाजुभाइ जस्ता छौँ होइन।
हजुर। हजुर। हजुर।
र अब यो साथसाथै अब रमाइलो कुराकानी गर्नुपर्दा नि यस बिचमा एउटा गण्डकी स्याङ्जाबाट आएको रूपक डोटेल आजसम्म आफ्नो मिसन वा एउटा टार्गेटमा कतिको सफल छ भनेर आफूलाई आफूलाई नै मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हजुर।
ल आजसम्म तपाईँको जे एचिभमेन्ट भएको छ नि, are you happy or अझ पनि धेरै गर्नु छ कि अरू के छ? ल यो बुझाउनु पहिला।
पक्कै पनि अब भनौँ न एउटा दौडान जुन नेपाली तारा भन्नुभयो हजुरले, त्यही दौडानबाट आएको।
हो हो
खासमा मेरो चाहना त अब नेपाली साङ्गीतिक क्षेत्रमा एउटा गायकको रूपमा स्थापित हुने हो होइन। त्यो रियालिटी सोले एउटा कायम गर्यो कि अब एउटा नेपाली फिल्डमा इन्ट्री गराउनको लागि, र त्यसपछिको दौडान हो। त्यो दौडानमा चाहिँ हामीले कहिले अप्स कहिले डाउन होइन, त्यो भइ नै रहेको छ। र त्यसमा पनि अब मेन कुरा चाहिँ काम गरेर देखाउनु पर्ने र एउटा कन्टिन्युटी हो।
हो हो, सबभन्दा ठुलो कुरा टिकाइरहने आफूलाई कन्टिन्युटी।
त्यो कन्टिन्युटीमा चाहिँ म आफू कायम रहन सकेको छु जस्तो लाग्छ। जुन किसिमले अब पहिलो गुराँस आयो, त्यसपछि उमङ्ग, उल्लास, अब चौथो एल्बम आउँदैछ, सानो हो एल्बमको नाम।
उल्लास पछिको। ए एल्बमको हामीले एउटा गीत दिनुभएको छ तपाईँले, त्यो गीत त अब हामीले महिनाभरि नै बजायौँ, चैत्र महिनाभरि। बाई the way कस्तो रेस्पोन्स आयो तपाईँको फ्यानहरूको अथवा रेडियो कान्तिपुरमा जुन महिनाभरि तपाईँले यो स्थान पाउनुभयो, जुन हामी अलिकति मच्योर्ड कलाकारलाई दिने गर्छौँ। मलाई लाग्छ रूपक डोटेल तपाईँ पहिला हटसटमा बसिसक्नु भएको छ।
हजुर हजुर।
ग्रेट, भनेपछि तपाईँले कान्तिपुरको एउटा परिपक्व फेज पनि पुरा गरिसक्नुभयो हट प्रपर्टीको, होइन?
जस्तो एउटा इच्छा हुन्छ नि एउटा सुरुमा एउटा हटसट, अनि त्यसपछि केही वर्ष बिताइसकेपछि त्यो केही हदसम्म चाहिँ पुरा भएको छ।
हो हो हो, हट प्रपर्टी एकदम। You take care then you get it. अब म त के भन्छु भने धर्मेन्द्र फेरि हेर्नुहोस् न कस्तो संयोग, धर्मेन्द्र तपाईँको एउटै रियालिटी सोबाट आएका उनी फर्स्ट रनर अप, तपाईँ सेकेन्ड रनर अप होइन?
हजुर हजुर
अब फर्स्ट रनर अप अहिले भइरहेछन् फेरि हट प्रपर्टी, बडो इन्ट्रेस्टिङ छ, रमाइलो छ क्या।
हजुर
भनेपछि मलाई त के लाग्छ भने रूपक, जस्तो त्यतिखेरको नेपाली तारा एकमा टप 10मा आउने प्राय टिकेका छन् है, बडा गजब छ क्या। यो जस्तो राम्रो इतिहास मलाई लाग्छ टेलिभिजन रियालिटी सोमा बिरलै संसारमै होला क्या यो टप 10 छाएर बस्नु भनेको। ल पालै पालो रुक्नुहोस् है, तपाईँलाई त याद छ होला है, ल मलाई भनिदिनुहोस् है त। ल फर्स्ट दीपक लिम्बू, राइट?
हजुर हजुर
सेकेन्ड अब Dharmendra, third you other one, फोर्थको भएको थियो त्यतिखेर भविन।
हजुर हजुर। बबिन ढुङ्गाना
ल भविनले यसपालि पाए, उनी सिक्न गएका थिए बाहिर, भविनले यसपालि त्यो पाएर हटसट मध्येकै उनी मेरोमा नै आएको थिए, सोलुखुम्बुका हुन्।
हो। हजुर
मैले चाहिँ एकदम राम्रो प्रतिभा छ भनेर भनेको थिएँ र इभन मैले नै त्यहाँ भेटेर यहाँ आउने प्रोत्साहन दिँदाखेरि पनि थाहा थिएन मलाई कि भविन त्यसमा त्यो कम्पिटिसनमा रहेछन् भनेर, होइन?
हजुर
बडा खुसी लाग्छ।
हजुर हजुर।
तर मैले एकदम सुनेको र जानेको अनि बुझेको जस्तो दुर्गा खरेलहरू, इन्दिरा जोशीहरू, ल पाले ऱ्याङ्किङ अनुसार भनौँ है त। ल चौथौमा, पाँचौँ
पाँचौँ इन्दिरा जोशी,
इन्दिरा जोशी। ल अब हेर्नुहोस् है कति इन्ट्रेस्टिङ छ। छैठौँ
छैटौँ दुर्गा खरेल, अनि पुष्पा पौडेल, त्यो जुमा निरौला पनि अहिले आइरहेको छ, आइरहेछ।
पौसा पौडेल, झुमा निरौला, यस My goodness. होइन यो त्यसपछि तिनवटा मात्रै भयो हेर्नुहोस्। त्यसपछि के भयो भने सन्तोष लामा भए, त्यसपछि सेकेन्डमा होइन, थर्डमा प्रताप, प्रतापसँग पनि मैले कुराकानी गरिसकेँ।
हजुर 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 हजुर
त्यहाँसम्म पुगुन्जेलसम्म तपाईँहरूले जुन एउटा भनौँ न माइल स्टोन राख्नु भएको थियो, त्यो एउटा ट्रेन्डिकली बनाउनु भएको थियो, एउटा ट्रेन्ड सेट भएको थियो नि, त्यो आएर थ्रीसम्ममा कस्तो अब मलाई त त्यति जमेन जस्तो लाग्छ कि एकदम हाइटमा गएन जुन जानु पर्थ्यो, अथवा तपाईँहरूको एकको लागि मिहिनेत गरिरहेको थियो, आलोकजीले एल्बमै तयार पार्नु भएको थियो होइन, र त्यसपछि यता त तपाईँ आलोकजीकै सम्बन्धमा हुनुहुन्छ धेरै जसो, र अब यो कस्तो लाग्छ अहिलेको यो 2-3 ताराहरू जुन भयो नि, त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हो, ओके हजुर। होइन, मेन कुरा कस्तो भन्दाखेरि अब एउटा रियालिटी सोको काम भनेको एउटा चाहिँ बजारमा एउटा चिनाइदिने काम हो।
बस हुन त हो,
त्यसपछिको जुन स्ट्रगलको एउटा टाइम हुन्छ, मान्छेले चिन्दैमा त्यो सक्सेस हुँदैन होइन।
स्योर।
त्यसको लागि केही दुःख गर्नुपर्ने कुराहरू धेरै छ, लिङ्कहरूको कुराहरू धेरै छ। त्यसको लागि दौडिने क्रममा काम गर्नुपर्छ होइन। काम पनि भइरहेछन्, तर काम हुँदै गर्दाखेरि अब त्यो समय आउनै बाँकी हो जस्तो लाग्छ उहाँहरूको पनि।
हो
जस्तो अब ब्ल्याक एउटा क्लिक हुनलाई आज एक रात पनि लाग्दैन होइन।
लाग्दैन लाग्दैन।
त्यो समयमा दौडानमा हुनुहुन्छ भने कहिले को आउँछ त्यो थाहा छैन
एउटा सिम्पल कुरो, ग्ल्यामरको क्षेत्रमा बिक्नुभन्दा टिक्नु गाह्रो।
एकदम। तर उहाँहरू टिक्न चाहिँ टिकिरहनु भएको छ र अब मेरो शुभकामना छ छिटै उहाँहरूको पनि राम्रो गीतहरू आओस्।
आओस् भन्ने जुमाको अहिले भर्खरै पनि आएको छ लेटेस्ट पछिल्लो।
हजुर
अब उहाँको पिता नै गीत गाउने होइन, कोमल निरौलाले अस्ति दिएर जानुभयो।
हजुर हजुर
वेल त्यो मेमोरिजहरू गर्दाखेरि बडा रमाइलो लाग्छ क्या रूपक, अहिले आज आएर यो सम्झना गर्दाखेरि, किनभने त्यसको साथी हामी पनि हौँ सम्भव होइन।
हजुर
त अब एउटा यो जुन अहिले 3वटा एल्बम छन् तपाईँको विगतमा गएको, त्यो कस्तो रह्यो र त्योभन्दा फरक कस्तो आयो, अब एल्बमकै बारेमा सुनौँ न।
हजुर।
यो अहिलेको एल्बम के नाम भन्नुभयो अहिले?
सानो।
सानो यहाँ लेखा रहन्छ, तर तपाईँले गीत त हामीलाई यो कम्मर मर्काइ मर्काइ दिनुभयो जुन एकदमै बज्यो होइन, चैत्र महिनामा यो पुरै बज्यो, तपाईँले इन्टरभ्यू लिनुभयो।
हजुर हजुर
आज कन्क्लुड इन्टरभ्यू स्वरूप अब हामी दुई भाइ भेला भएको छौँ। ल भन्नुहोस् अब समग्रमा यो एल्बम श्रोतालाई कस्तो तयार पारेर दिनुभएको छ?
हजुर हजुर।
तपाईँको चौथो एकल एल्बम प्रतिभाशाली गायक रूपक डोटेलले जो एकदम भनौँ न सेकेन्ड रनरअपबाट आज इस्टाब्लिस फर्स्ट एउटा फेजमा आइसके, त त्यो कस्तो भएको छ फोर्थ एल्बम श्रोताका लागि?
फोर्थ एल्बम चाहिँ बिल्कुलै फरक छ। फरक भनेको अर्थ अहिलेको जुन ट्रेन्ड छ, हामी सिङ्गर एउटा स्टेजमा उभिने बित्तिकै जुन किसिमले एउटा नाच्न खोज्नुहुन्छ, झुम्न खोज्नुहुन्छ, त्यही कुरालाई नै एकदम ध्यान दिएर एकदम बिट अनुसार त्यो एउटा बिटलाई पनि याद गरेर गरेको।
बस समयअनुसार त चल्नै पर्यो नि होइन?
किन भन्दाखेरि मेरो जति पनि अब श्रोताहरूले मन पराएको गीत पपुलर भएको छन्, त्यो चाहिँ अलिकति सेन्टिमेन्टल प्राय छ।
प्रायः होइन होइन, तपाईँले एउटा मिठो गाउने सुगम आधुनिक धारमा एउटा राम्रो गाउने भनेर नि तपाईँले पहिला परिचय पनि दिँदै आउनुभयो हो।
तर त्यो हिसाबमा हामी अब एउटा म्युजिकको स्टुडेन्ट पनि हो, एउटा स्लो गीत मात्रै होइन, हामीले जस्तो गीत पनि गाउँछौँ। तर अब ट्रेन्डले नै के भन्यो भने तैँले फास्ट गीत गाए, श्रोता दर्शकहरूले पनि अलिकति तपाईँको चाहिएको छ अलिकति फास्ट बिटहरू गीत नभए त।
एउटा कुरा नि, यसै कुरालाई लाइट एन्ड चिप सङ भन्छन् क्या कहिलेकाहीँ होइन? लाइट एन्ड चिप सङ गाइदियो भने कतै प्रतिष्ठा बिग्रिने त होइन भन्ने प्रश्न छ क्या। अलिकति आफूलाई त्यो धारमा उभ्याइसकेका गायकले के लाग्छ?
त्यहाँभित्रको जुन अब भनौँ न खासमा चाहिँ अब चल्ने भनेर हतवाती अब त्यो शब्दहरू पनि त्यति चिप लिनु भएन होइन।
भएन, त्यहाँ छ कुरा
अनि त्यसै फास्ट बिट भन्दैमा चिप मेलोडी हुन्छ भन्ने पनि छैन, त्यसमा प्रयोगहरू गर्न सबै कुरा प्रयोग गर्न मिल्छ।
छैन, सबै कुरा ध्यान त दिनु पर्यो नि होइन?
अनि गायकीमा पनि आफ्नो एउटा मेलोडी धार पनि एउटा चाहिँ फास्ट बिटमा जान सक्छ होइन।
सक्छ।
त्यो सबै कुराहरूलाई चाहिँ अलिकति ख्याल गरेर गर्नुपर्छ जस्तो लाग्छ। फास्ट भन्दैमा अलिकति शब्दहरू चिप गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
होइन, अब नारायणै गोपालले फास्ट गीत गायो होला नि, गोपाल योन्जनले पनि गाए, त्यो त अब आफ्नो ठाउँमा छँदैछ, भेटरन्सहरूले पनि के
हजुर। तर एउटा चल्ने दौडानमा चल्ने नाममा चाहिँ बरु 2-4 वर्ष अझै लागोस् होइन, तर त्यो चिप वर्डहरू सङ्गीत त्यो नगरौँ जस्तो लाग्छ मलाई चाहिँ।
हो। एकदमै राम्रो कुरा। अब भन्नुहोस्, अब कतिवटा गीत राख्नु भएको छ र कस्ता राख्नु भएको छ?
यसमा 5वटा गीत छ। किन भन्दाखेरि अब पहिला 7-8वटा गरिन्थ्यो, अहिले अब 5वटा गीत गर्ने ठुलो कुरा हो।
वास्तवमा त्यो पनि धेरै भइसक्यो।
बसन्त सापकोटाज्यूको सोलो सङ्गीत हो।
Very good. ओहो, यो कुरा मलाई थाहा थिएन। हजुर हजुर।
शब्द पनि प्राय उहाँकै छ, एउटा बाहेक त्यही कमर मर्काई मर्काई बाहेक है, त्यो गिरिजा अधिकारीको रहेको छ त्यसमा, नत्र बाँकी सबै हजुर हजुर।
गुगल गिरिजा।
अनि उहाँको एउटा मात्रै, अरू बाँकी सबै बसन्त दाईको छ र सङ्गीत सोलो बसन्त दाईकै छ। र यसलाई चाहिँ अब बिन्दवासिनी म्युजिक कम्पनीले बजारमा ल्याउँदै हो।
ए ओके।
र भित्रभित्र अब कामहरू भइरहेको छ, गीतहरू त
होइन, बसन्त सापकोटाजी के स्पार्कलिङ थन्डर लाइट भन्छु कि म, उहाँलाई छुन र काम गर्न उहाँसँग गाह्रो पनि छ, एकदमै कठिन छ।
हजुर हजुर
तपाईँलाई त्यसरी सोलो रूपमा प्रस्तुत भएको देखेर मलाई गजब लाग्यो। मित्र हुन् मेरा बसन्तजी, तर बसन्तजीमा एउटा गौरव पनि छ क्या, के भने एकदमै चल्ने गीतहरू धेरै राख्नु भएको छ उहाँले आफूभित्र।
हजुर
त त्यस कारणले त्यो एउटा कन्फिडेन्स जुन छ, पछिल्लो चरणमा मिलन अमात्यलाई माया गर्नुभयो, उहाँ पनि धेरै हाइटमा चढ्नुभयो, यो कुरा सत्य हो।
हजुर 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 सत्य हो।
त बसन्त सापकोटा प्रोफेसनली सफल भएको व्यक्तिले रूपक डोटेलको एल्बमको सङ्गीतकारमा कसरी संयोजन मिल्न गयो, यो मलाई मजा लागिरहेको छ कि भन्नु नि ल।
यो वास्तवमा
यस्ता मान्छेलाई फुर्सद नहुनु पर्ने, किनभने व्यस्ततामा पैसा पनि आउँछ होइन।
जस्तो बसन्त दाई स्ट्रगलदेखि लिएर म पनि स्ट्रगलदेखि लिएर हामी चिनजान हो।
ए मैले त्यही त भने, राम्रो मित्रता बिना यो सम्भव छैन।
पहिलो कुरा चाहिँ त्यति बेलाबाटै मित्रता राम्रो थियो र बिचमा जब मेरो सपनी राम्रो देखिन उमङ्ग एल्बम आयो, त्यसपछि नै बिन्दवासिनीले चाहिँ एउटा बसन्त सापकोटासँग तपाईँको एउटा सोलो गर्ने भन्ने कुरा आएको थियो।
ओके, गुड गुड। ए ओके।
तर त्यति बेला चाहिँ अब आलोक सरसँग मेरो काम भइसकेको थियो सेकेन्ड सिरिजको लागि पनि, अनि त्यसको बिस्तारै गरौँला भन्ने एउटा त्यो एउटा थाँती नै थियो।
ए ओके।
थाँती भन्नाले चाहिँ अब म्युजिक त्यति बेलाको छैन, तर काम गर्ने टिम चाहिँ अहिलेको छ र गीत पनि नयाँ छ र त्यो एउटा कमिटमेन्ट पनि थियो बिन्दवासिनीबाट।
हजुर, हो हो हो।
र मैले पनि उहाँहरूसँग काम गर्न चाहिँ एकदमै उत्साहित थिएँ।
ठिक छ ठिक छ।
फेरि अब कस्तो भने फरक फरक तरिकाले काम गर्दै जानुपर्छ भन्ने पनि मेरो सोच हो र त्यो हिसाबले एउटा जुर्यो भनौँ न।
हो, स्योर स्योर। हजुर है, भनेपछि बिन्दवासिनीको कुरा उठाउँदै हुनुहुन्थ्यो, यो के बिन्दवासिनी ल्यायो बजारमा?
हजुर।
भनेपछि कस्तो तपाईँको प्रडक्सन कस्ट, अब एउटा राम्रो गाउन गायकलाई खर्च गर्न गाह्रो हुन्छ, बजारमा आउन गाह्रो हुन्छ, यो सबै उनीहरूले छ कि आफ्नो छ?
जस म एउटा सुरुबाटै एउटा भाग्यमानी गायक हो, जुन अहिलेको बजारमा पनि एउटा चाहिँ कम्पनी मेरो लागि गरिरहेको छ सबै कुराहरू।
सेयर गरिरहेछ, सबै लगानी गरिदिएछ होइन?
हजुर, पक्कै पनि
ओके, भनेपछि त तपाईँलाई त अब यो लगानीको लागि त प्रोफेसनली पनि भनिन्छ नि, एउटा अलि सस्तो शब्द जोतिनु पऱ्यो क्या, जोतिनु पऱ्यो भन्नाले होइन, लागि पर्नु पऱ्यो नि त, आफ्नो पनि त दायित्व होइन।
पक्कै नै। हजुर, एकदम एकदम। त्यो त कस्तो भन्दाखेरि अब एउटा त्यो चाहिँ एउटा चाहिँ त्यो फाइनेन्सियल कुरा भयो।
भयो एकातिर।
एउटा चाहिँ जुन अब बजारमा इच्छा मसँग के चाहनुहुन्छ त्यो कुरामा त म आफै लागि पर्नुपर्ने कुराहरू छ।
हो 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 हो। वास्तवमा अब यसबाट पनि धेरै कुरा थाहा हुन्छ रूपक कि अब एउटा गायकले सङ्घर्ष गर्दै जाँदा निकाल्नुपर्ने कम्पनीले हो, तर हाम्रो ट्रेन्ड थिएन। अहिले पछिल्लो चरणमा बिन्दुवासिनीले धेरै राम्रा कामहरू गरिरहेछ।
हजुर
कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ एउटा सङ्गीतकर्मी, एउटा यही क्षेत्रमा लागेका मान्छे भएर मलाई भनिदिनुहोस् न, बिन्दुवासिनीका धेरै कुराहरू आइरहेका हुन्छन्। अहिले उसले यो वृद्ध वृद्धहरूलाई पनि सेवा गर्ने भन्ने कुराहरू गरेको छ।
हजुर हजुर
सुभाषसँग मैले पनि कुराकानी गरेको थिएँ, सुभाष रेग्मीसँग, र यो विषयमा धेरै गर्न खोजिरहेछ।
हजुर।
एक्चुअली बिन्दुवासिनीको यो पोर्टफोलियो जुन छ, यो समग्र सिनारियो कसरी मूल्याङ्कन गर्नुभएको छ?
पक्कै पनि उहाँ म साङ्गीतिक क्षेत्रमा म इन्ट्री भइसकेको थिएँ र उहाँ कम्पनी खोलेर आउनुभएको थियो र त्यति बेलाबाट चिनजान हो। र पछि आएर उहाँले एकदमै पिक लिनुभयो एज अ बिन्दुवासिनी म्युजिक, विभिन्न चर्चित गीतहरू र चर्चित इस्टाब्लिस सिङ्गरहरू त्यहीँबाट गीत चर्चित भएर पनि आए।
हो, त्यो पिकमा कतिको अनेस्ट हुनुहुन्छ भन्ने कुरा हो के?
अनि त्यसपछि अब विभिन्न किसिमको कामहरू गर्नुभएको छ जुन बेलामा अरू कम्पनीहरू सुतिरहेका छन् होइन, भनेको सबैलाई भन्न खोजेको छैन, जुन एकदमै चर्चामा आएर पनि सुतिसकेका छन्।
त्यसको कारण पनि त के होला नि, सायद अब मर्ज हुन नसक्या होला साङ्गीतिक क्षेत्रमा, अथवा भनौँ न लोयल नभएको होला, ढाँटढुँड भयो होला, ठगी भयो होला, अथवा केही भयो होला। यो कुरा पनि त सिधै छ नि लगभग, होइन र भने
त्यो एउटा ट्रेन्ड अनुसार पनि भनौँ न, एउटा चाहिँ ट्रेन्ड चेन्ज भइरहेको हुन्छ, त्यो कुरामा अपडेट हुन नसकेर पनि कति विस्थापित हुनुभयो होला।
हुनुभयो होला, त्यो पनि हुनसक्छ।
तर यो टाइममा जुन किसिमले बिन्दुवासिनीले एउटा जुन भनौँ न अब एकदम मैले पनि एकदमै रेस्पेक्ट गर्नुपर्ने सिङ्गरहरूको पनि एल्बमहरू त्यहीँबाट नै आइरहेको छ।
ल्याएको छ है,
र अब भनौँ न हजुरले भने जस्तै त्यो वृद्धाश्रमहरूमा पनि त्यो एउटा चाहिँ बिन्दुवासिनी फाउन्डेसनको नामबाट उहाँहरूले जुन सेवा प्रदान गर्दै हुनुहुन्छ।
खोल्नु भएको छ हजुर।
र त्यसपछि आएर अब विभिन्न सम्मानहरू सङ्गीत मात्रै नभएर पत्रकारिता सम्मानदेखि लिएर सबै कुराहरू समेटिएको छ।
एकदम उहाँले मलाई पनि सम्मान गर्नुभएको छ।
एउटा म्युजिक क्षेत्रमा चाहिँ मैले केही गर्ने अठोट छ जुन अब सायद अरू कसैले नगरेको होस् मैले गरेर देखाउँछु भन्ने उहाँमा एउटा चाहिँ दृढता मैले देख्छु। त्यही हो, त्यो एउटा फरक दृढता हो।
अचम्मको दृढता छ। वास्तवमा म छक्क पर्छु, म पनि कहिलेकाहीँ हेर्छु सुभाष रेग्मी चमत्कारिक एउटा नेपाली साङ्गीतिक क्षेत्रलाई जोगाउन आएको एउटा दूत जस्तो लाग्छ क्या मलाई, कहाँबाट छिरेर आएको।
हजुर पक्कै पनि।
अब हिजो अस्तिको दिनमा नभएर स्वाट्ट आएको, अनि त्यसपछि यो क्षेत्रमा राम्रो गर्न खोज्नु भएको छ। र तपाईँलाई एउटा कुरा भनिहालौँ रूपक डोटेल कि यही कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा मैले उहाँलाई सम्झाएको थिएँ कि हाम्रा माएस्ट्रोहरूलाई हेरिदिने कुनै पनि निकाय भएन भन्दा उहाँले यसैबाट कसम खानुभएको थियो, त्यो पनि पुरा गर्नुभयो अहिले भर्खर आएर।
हजुर हजुर
यो कार्यक्रमबाट नै भएको हो त्यो। फेरि उहाँले के भन्नु भने यस्तो स्ट्राइक गर्यो मलाई हजुरको कुरा कि अब म त्यो नगरी छोड्दिनँ भन्नुभएको थियो, आफ्नो बोलीको पक्का फेरि उहाँ गरेरै छोड्ने गजबको मान्छे भेट्नुहुन्छ।
हजुर पक्कै पनि, एकदमै एकदमै। हजुर हजुर हजुर
ल गजब छ। बिन्दुवासिनीले बजारमा ल्याएको यो एल्बमको एउटा गीत हामीले गत महिनाभरि नै सुन्यौँ रूपक डोटेलको श्रोता। अब यहाँले लगभग करिब करिब बुझिसकेको हुनुपर्छ रूपक डोटेलको साङ्गीतिक यात्रा। एउटा यस्तो भाग्यमानी गायक जसले आफ्नो कला र गला देखाएर सम्पूर्ण रूपले कम्पनीलाई नै रिझाएर कम्पनी नै आजको अवस्थामा लगानी गरिदिएर जब बजारमा ल्याउँछ भने ती गायकको मापदण्डलाई उच्च स्तरको मापदण्ड भन्न मिल्छ उनको गायकीलाई, अथवा उनको गायकी त्यति सुन्दर थियो, राम्रो थियो र लगानी भयो भन्ने कुरा छ एकातिर। तर अब लोयल भएर मात्रै पनि कति परसम्म जान सकिन्छ भन्ने कुरा पनि हामी गर्नेछौँ एकैछिनमा। तर अहिलेको लागि भने एकचोटि रूपक डोटेलको फ्ल्यासब्याकमा जाउँ, जहाँ हामी एउटा कोलाज सुन्नेछौँ उनको सफलताको गीतहरूको। त्यसपछि लगत्तै हामी यही गीतमा आउनेछौँ, कम्मर मर्काई मर्काई, अर्थात् पछिल्लो चरणसम्म पुग्नेछौँ। त एउटा कोलाज जो हाम्रा प्राविधिक सहयोगी साथी रवि श्रेष्ठले तयार पार्नु भएको छ, अहिले सिग्नल दिइरहनु भएको छ, र त्यो कोलाज सुनिसकेपछि हामी यो गीत सुनेर कमर्सियलमा जानेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला, stay tuned. All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली। आज हामीसँग नन अदर देन गएको महिनाका मात्रै हट प्रपर्टीका रूपमा रहेका युवा गायक तथा निकै नै यङ एन्ड एनर्जेटिक एकदम अहिलेका ह्यापनिङ गायक रूपक डोटेल, जो हरेक विधाका लागि उत्तिकै पर्फेक्सन र त्यसमाथि पनि त्यो पर्फेक्सन आउनुको कारण उनको रियालिटी सोको जुन कम्पिटिसन थियो नेपाली तारा फर्स्ट, र यसमा उनले जुन उपाधि पाए त्यसपछिका क्रमहरूमा उनले पछाडि फर्केर हेर्नु परेन। र लामो समय अब नेपाली तारा एकबाटै हिसाब गर्दाखेरि पनि करिब 13-14 वर्षको दौडधुप 1.5 दशकको लगाइसकेका छन्। यसमध्येमा प्राय धेरै चलचित्रका गीतहरू र अहिले चौथो एल्बममा आफूलाई चिनाउने हिसाबले उहाँले भनिहाल्नुभएको बसन्त सापकोटाको एकल सङ्गीतमा 5वटा गीतहरू छन्, त्यसमध्येमा हामीले एउटा गीत बजायौँ, अर्को गीत तुरन्तै लगत्तै बजाउनेछौँ। यो गीत जुन हामी बजाउँदैछौँ रूपक, यसमा यो अलिकति जानकारी दिउँ त, किनभने आज यो कार्यक्रमबाट एक्सक्लुसिभली बज्दैछ यो हो, त्यसैले यसको अलिकति अवगत गराउँ त मलाई, यो गीत समग्रमा कस्तो बनेको छ?
हजुर एकदमै। जस यो एल्बमकै एक नम्बर गीत हो यो। हामीले ऱ्याङ्किङ गर्दाखेरि जस्तो हामीले भनेको अर्थ चाहिँ पाँचवटा गीतमा हामीले छुट्याउनै नसकेको स्थिति हो, त्यसमा पनि हामीले एक नम्बर भनेर जुन छुट्याएको थियो त्यो हो होइन।
ए ओके ओके, कम्मर मर्काई मर्काई होइन एक नम्बरको स्थिति हो। ए ओके, भनेपछि प्रमोसन त त्यो हुनुपर्ने थियो अझ होइन, तर पनि यो भयो, ठिक छ
होइन, तर सबै गीतहरूले आफ्नो विशेषता बोकेको छ, छुट्याउनै नसक्ने स्थितिमा त्यो भएको होइन।
ठिक छ ठिक छ। हो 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 हो,
यो गीत पनि एकदमै यो ट्रेन्डी, अहिलेको ट्रेन्ड अनुसारको स्टेजमा जाने बित्तिकै एकचोटिमै मन पराउनलाई चाहिँ बनाएको त्यो हिसाबले बनाइएको गीत हो।
बनाएको त्यो हिसाबले होइन,
बसन्त दाईको पनि एकदमै राम्रो सङ्गीत शब्द छ र एरेन्जमेन्ट चाहिँ किरण तुलाधर को रहेको छ र अलिकति उहाँले पनि अलिकति ट्रेन्डलाई एकदम ध्यान दिएर गर्नुभएको छ, एकदम राम्रो बनाएको छ यो गीत।
बनाएको छ। अब हामी सुनिहाल्छौँ। बस यो सबै कुरा मैले मूल्याङ्कन गरिसकेपछि मलाई तीनवटा कुरा भन्नुहोस् अनि गीत सुनौँ है त।
हजुर,
एउटा के भने जति तपाईँले नाम दाम ख्याति पाएर are you satisfied यो क्षेत्रमा? अहिले आफूले जति गर्नु परेको थियो अहिले म सन्तुष्ट छु, एउटा आज यो स्टेजमा मैले ल्याएको छु आफ्नो करियरलाई भन्ने छ?
एकदमै म सन्तुष्ट छु अहिलेसम्मको पिरियडमा होइन।
त्यो ठुलो कुरा हुन्छ,
र तर फड्को चाहिँ अझै मार्नुपर्ने छ मैले, किन भन्दाखेरि म यही क्षेत्रमा टिक्नु छ भने अझै केही गरेर अझै राम्रो चिजहरू ल्याएर टिक्नुपर्छ र अहिलेसम्मको फेजलाई चाहिँ एकदमै सेटिस्फाइड छु म।
पर्ने छ। अब बाँकी 10 वर्षको कुरा गरौँ न।
हजुर,
After 10 years where will be Rupak Dotel भन्ने कुरा आउँछ, अथवा रूपक डोटेल आफ्नो सफलता र त्यससँगैको नामदाम र ख्यातिलाई कुन स्टेजमा कसरी पुर्याउनेछन् उनले भनेर सोध्यो भने मैले आन्सर के हुन्छ?
त्यति बेला पनि दौडान यही नै हुन्छ, अहिलेको बजारमा कस्तो गीतहरू छ के छ अहिले यो चलिरहेछ है भनेर त्यही गीतहरू चाहिँ अब त्यस्तै किसिमको सङ्गीतकारसँग सङ्गत त्यस्तै खालको गीतहरू ल्याउने क्रम नै भइरहेको हुन्छ जस्तो लाग्छ,
मृत्युको अन्तिम साससम्म गीत चलिरहन्छ
जो शरीरले भ्याएसम्म।
भ्याएसम्म।
हजुर
भनेपछि एउटा ट्रु स्रष्टा जस्तो सुकै उतार चढाव अप्स एन्ड डाउन अघि नै भन्नुभयो, त्यसमा आफ्नो सृजना निखारिरहन्छ, तर त्यो क्षेत्रलाई छोड्न सक्दैन भन्ने कुरा यदि रूपक डोटेलमा पनि लागू हुन्छ भने ल भन्नुहोस्, अहिले सबैलाई थाहा भएको कुरा हो कि देशमा साङ्गीतिक स्थिरता छैन, बल्ल बल्ल चुनावी र प्रदेशीय यो माहौल भइरहेछ, त्यसैले एल्बम सेल छैन, अब यो संसारभरि भएको हो।
हजुर हजुर,
तर यो बिचमा भएका ट्रेन्डमा कतिको अपडेट भइरहनु भएको छ मलाई भन्नुहोस्?
सही।
तपाईँको भिजुअल, तपाईँको युट्युब हिटहरू अथवा तपाईँको सोसल ट्रेन्ड आजभोलि स्थापितले पनि अपनाउनु पर्ने विभिन्न कुराहरू के छन् फेसबुकमा अथवा आदि इत्यादि?
कतिपय कुराहरू कस्तो छ भने मेरो जस्तो सबै नै राम्रो देखिन आउँदाखेरि युट्युबको त्यति ट्रेन्ड थिएन, त्यति बेला सिआरबिटीहरूमा त एक नम्बरै भएको र पछिल्लो समयमा चाहिँ जति त्यो युट्युबबाट जुन एउटा त्यो भ्युवरसिप त्यो छ त्यो मैले प्राप्त गरिसकेको छैन।
थिएन। Right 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 right,
किन भन्दाखेरि अहिले पछिल्लो समयमा अब आउन लागेको एल्बमले चाहिँ त्यो परिपूर्ति गर्छ, त्यो म विश्वासमा छु।
पक्का हो,
र कहिलेकाहीँ चाहिँ भिडियोले पनि मात खुवाइदिएको छ कहिले बिचमा, अनि फेरि हामीले चाहिँ कलेक्सन एल्बमहरूमा गाउँछौँ, एउटा कसैको कलेक्सन एल्बम स्टुडियोमा गएर छोडेर आउँछौँ र त्यो गीत चाहिँ कहाँ पुग्छ कहाँ पुग्छ अनि कतै सुटिङ भएर हामीलाई पनि खबर नभए पनि एकैचोटि युट्युबमा आइरहेको हुन्छ, तर त्यो खास क्वालिटी हुँदैन।
हुन्छ हुन्छ, त्यो राम्रो हुँदैन कहिले हो हो,
त्यो चिज खास आफूलाई सेयर गर्न पनि अप्ठ्यारो लाग्ने गीतहरू भन्दाखेरि आफूले अझै चाहेर त्यो भिडियो वाइज पनि दिनुपर्ने गीतहरू आउँदैछन् भन्न चाहन्छु म।
गाह्रो हो, आउँदैछन्। भनेपछि यो एल्बमबाट अहिले तपाईँको भिजुअल भएको छैन, भएको छ, ल्याउने विचारमा हुनुहुन्छ।
भिडियो एउटा भएको छ र पाँचवटै चाहिँ हामीले गरेर चाहिँ हजुर
अहिले कम्मर मर्काइ मर्काइको कति गएको छ त हिट अथवा फलो यो एल्बमबाट?
कमर मर्का जेस अब भनौँ न आज कान्तिपुरबाट फर्स्ट टाइम अनएयर हुँदैछ र यो चाहिँ पुरै रिलिज प्रोग्रामबाट नै अलिकति त्यो हुँदैछ एउटा
ए आज कान्तिपुर कुन कार्यक्रममा? कल कान्तिपुर कता कि या रेडियोबाट त तपाईँ गइसक्नुभयो, टेलिभिजन भन्नुभयो के?
भन्नाले होइन मैले जस एउटा विमोचन प्रोग्राम एउटाबाट नै अब एल्बमको रिलिज प्रोग्राम हुन्छ र त्यो बिचमा र आज चाहिँ अब पहिलोचोटि अब श्रोता दर्शकहरूले सुन्दै हुनुहुन्छ, प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
ए ओके, जाँदैछ, ओके। यो अहिलेको गीत होइन, अहिलेको गीत नाच्ने स्टाइलको बनाइएको।
हजुर हजुर,
So let's enjoy this number. र अहिले गायक स्वयं रूपक डोटेलले पनि निकै आशा गर्नुभएको गीत, जुन गीतको सबै भिजुअल हुन्छ भनेर तपाईँले भन्नुभएको छ, एकदम प्रतीक्षा गर्नुहोला।
एकदमै एकदमै
So let's enjoy this number very exclusively in this program. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली। मैले भनिहालेँ गत महिना चैत्रको हट प्रपर्टीका रूपमा रहेका यङ एन्ड एनर्जेटिक बहुप्रसिद्ध युवा गायक रूपक डोटेल आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। विशेष गरेर उहाँले पछिल्लो आफ्नो चौथो एल्बमको लागि जुन सानो के राख्नुभयो त नि, सानो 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 माया भन्ने गीत त थियो होइन, अब अहिले आएर यो नै सानो भयो, सानो भयो होइन।
हजुर, सानो सानो हजुर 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 हजुर, एल्बमको नामै सानो भयो। हजुर,
भनेपछि पहिलो गुराँस 2063, तेस्रो दोस्रो उमङ्ग, तेस्रो उत्साह उल्लास, अनि अब सानो, चौथो चारवटा एकल एल्बम।
उल्लास उल्लास सानो। हजुर हजुर,
अल राइट, त अब त्यसबाट पनि धेरै राम्रा राम्रा गीतहरू अरू पनि छन्, हामीले सुनिसकेका छौँ त्यसको कोलाज पनि। अब एउटा अर्को पनि गीत सुन्छौँ, मिठो गीत छ, तपाईँले दिनुभएको छ, यो गीतको बारेमा अलिकति व्यक्त गर्नु न।
यो गीत भनौँ न अलिकति एकदम टिनेजर्स भनेको अब बिहा गर्नको लागि तयार, बिहा नगरिसकेको, त्यो जेन बिहा गर्ने रहर भयो अब अनुसार यो एउटा चटपटे खालको
ओके ओके, फियान्सी जस्तो हुन्छ नि, चटपटे खालको।
गीत हो र शब्द सङ्गीत बसन्त दाइकै हो। र यसलाई चाहिँ एरेन्जमेन्ट किरण तुलाधरको रहेको छ। एकदम राम्रो गीत बनाएको छ।
ए ओके,
भिडियो चाहिँ यसको भइसकेको छ, जुन चाहिँ अब रिलिज चाहिँ त एकैचोटि हुन्छ सबै।
ए भनेको त्यही त एकैचोटि हुने रहेछ, किनभने अब यो अहिले सानोको एउटा पनि गीत युट्युबमा फाल्नु भएको रहन्छ होइन?
हजुर, छैन, भिडियोहरू कामहरू भइरहेको छ र हामीले चाहिँ अब यसको भिडियो भइसकेको छ र रिलिज चाहिँ एउटा प्रोग्रामबाट एकैचोटि नै हुन्छ।
राइट। ए भनेपछि पाँचैवटा गर्ने विचार छ, मतलब उसमा यसमा धेरै राम्रो, अल the best.
हजुर हजुर,
भनेपछि तपाईँहरूले यसको बारेमा जानकारी दिनुहुन्छ श्रोतालाई।
हस्, thank you दाइ।
अब एउटा कुरा भन्नुहोस्, अब अन्तिममा जहाँ जाँदै जस्तो अब तपाईँले यो एल्बमको बारेमा पनि मैले बुझिहालेँ, पाँचवटा गीतहरू जुन एकैचोटि भिजुअलमै हेर्न पाइन्छ भने त त्यो त गजब भइहाल्यो।
हजुर हजुर हजुर
दुईवटा गीत त हामीले सुनिसक्यौँ, तेस्रो गीत पनि यो भइहाल्यो। अब मैले जस्तो तपाईँले आजको दिनको प्रसङ्गलाई लिएर सोध्नु पर्दाखेरि नि, जस्तो के भन्छन् भने कन्सर्ट सिङ्गिङ नै एउटा मात्र राम्रो इस्टाब्लिस आधार हो कलाकारको कमाइ धमाइको लागि, देश विदेशमा जाने कन्सर्ट सिङ्गिङ गर्ने भन्ने जस्ता कुराहरू आउँछन् होइन।
हजुर
एकातिर अर्कोतिर ट्र्याकमा गाउने गीतहरूको कुराहरू पनि छ।
हजुर
त अब कन्सर्ट सिङ्गिङले नै आफ्नो यो करियरलाई माझ्दै लिएर जानेमा धेरै त्यस्ता किसिमका त्रुटिहरू पनि देखिएका छन्, कम्पिटिसन यो स्वस्थ प्रतिस्पर्धा भएन भन्ने कुरा के छ?
हजुर
अब रूपक डोटेलको अब आउने वर्षमा कति कन्सर्ट सिङ्गिङहरू देश विदेशमा छन्, प्लानिङ के छ? र 2074 साल हामी सुरुवातमा छौँ त, 2074 सालभरि यस्ता प्लानिङहरू के कस्ता छन् रूपक डोटेलको आजभोलि देश विदेशबाट पाउने कन्सर्ट सिङ्गिङहरू?
हजुर। पक्कै पनि कुराहरू भइरहेको छ होइन। अब भर्खरै मैले अब न्यु इयरभन्दा अगाडि पनि अब धेरै प्रोग्रामहरूमा व्यस्त थिएँ र अब प्रोग्रामहरू त्यही हो, अब नेपालमा त अब व्यस्त नै भइन्छ, त्यो छँदैछ।
भइन्छ, त्यो छँदैछ।
र यो एल्बम जुन आउँदैछ र एउटा के भन्दाखेरि अलिकति कहिलेकाहीँ ग्याप काम गर्दा गर्दै ग्याप जस्तो पनि फिल हुँदो रहेछ र ट्रेन्डी गीतहरू मसँग खोज्नु भएको थियो, त्यो यो एल्बममा मात्रै नभइकन पनि मेरो कलेक्सनतिरबाट पनि धेरै यस्ता गीतहरू आउँदैछ र जुन हामीले चाहिँ भटाभट त्यो चाहिँ रिलिज गर्छौँ र त्यो गीतको पर्खाइमा हुनुहुन्छ अर्गनाइजरहरू पनि जो मसँग लिङ्क हुनुहुन्छ र त्यो कारणले चाहिँ म एकदम आशावादी छु कि अब छिटो नै भनेको अबको यो वर्षमा मेरो धेरै ठाउँमा नै प्रोग्रामहरू हुने चाहिँ एउटा चाहिँ त्यो आधार बनिसकेको छ।
छन् हो। ए okay okay, good. All right, very good, एकदम बधाई छ त्यसको लागि पनि। र फिल्मी गीतहरूमा गाइसक्दा पनि नि रूपक, जस्तो आज फिल्मको तै पनि एउटा नीति नबनेको कुरा छोडिदिउँ, तर तै पनि अझ इस्टाब्लिस रूपले अगाडि गएको छैन क्या गायन।
हजुर हजुर
अब योले बोलाइदिने यो गर्ने दुई तिनवटा गीत हिट हुन्छ, त्यसपछि फेरि आयोजकहरू अन्ततिर लाग्छन्, असरल्ल छ क्या।
हजुर हजुर,
यो एकदमै व्यवस्थापन नभए जस्तो लाग्दैन, जबकि मान्छे एउटा राम्रो गायकलाई पार्श्वमा गाउने खुब चाहना हुन्छ नि होइन, किन एकदम अव्यवस्थित लाग्दैन अहिले पनि?
सही हो सही हो, पक्कै पनि एकदमै एकदमै दाइले सही कुरा उठाउनुभयो। जस्तो मैले जुन बुझेको थिएँ एउटा भनौँ न किसिमले आफूले एउटा चाहिँ आफू आफू प्लेब्याक सिङ्गिङ भनेको के हो भन्ने बुझेको थिएँ, तर त्यो मैले बिल्कुल पनि पाइनँ बजारमा र त्यो कारणले पनि आफू त्यति उत्साहित पनि भइनँ जब मैले बजारलाई बुझेँ र त्यो उत्साहित नहुँदा नहुँदै पनि 35-40 वटा त गाएँ होइन, गाएँ।
प्लेब्याक सिङ्गरको रूपमा पाइन, त्यही त हो नि, गाउनुभयो।
तर जुन किसिमले प्लेब्याक सिङ्गिङको एउटा चाहिँ वेट हुन्छ त्यो चाहिँ हामीले एल्बम गर्दा नै धेरै वेट छ नेपालको कन्टेक्स्टमा एल्बमको त्यो
अनि त्यो विडम्बना दुःख हो त्यो, किनभने राम्रो त हुनु पर्थ्यो अझ।
तर पनि अब भनौँ न एउटा वे राम्रो केही लेला भन्ने चाहिँ मैले आशा राख्छु अझै पनि।
अल राइट, भेरी गुड, आशावादी त बन्नै पर्छ। र तेस्रो अर्को पनि एक्सक्लुसिभ गीत रूपक डोटेलको तर्फबाट, only for this program. Here we go. All right, अब it's now time to wrap up. अब लगभग लगभग भन्दा पनि हाम्रो त कार्यक्रमै सकियो रूपक। बाई the way एकदमै खुसी लाग्यो, thank you very much for joining us. आइदिनु भयो, यसरी समय दिनुभयो र तपाईँको यसरी राम्रो कुराहरू पनि सुन्न पाइयो। 7-8 वर्ष अगाडि कुराकानी गरेका थियौँ हामीले रूपक डोटेल होइन, अब आज यो क्रममा आइयो। बटम लाइन के छ आफ्ना श्रोतालाई यो चौथो एल्बमका विषयमा, र श्रोता अथवा तपाईँको फ्यानले तपाईँलाई कुन एड्रेसमा प्रतिक्रिया दिन सक्नुहुन्छ, जस्तो अब तुरन्तै प्रम्प्टली तपाईँ केमा रेस्पोन्स दिनुहुन्छ?
पक्कै पनि अब भनौँ न जुन किसिमले एउटा यात्राकै कुरा गर्नु पर्यो, 12-13 वर्ष भइसकेको छ र त्यसको क्रम मैले एल्बम थ्रुबाट मैले जुन किसिमले दिने प्रयास गरिरहेको छु, एप्रिसिएट गरिरहनु भएको छ र योचोटि चाहिँ अझै जोसका साथ म अलिकति आउने एउटा चाहिँ खोजेको छु होइन, अलिकति फरक तरिकाले गीतहरूको ट्रेन्ड पनि अलिकति फरक छ र साथ पनि राम्रो कम्पनी र राम्रो सङ्गीतकारको पाएको छु।
स्योर स्योर, त्यो देखिया छ। हो,
सो म त्यही भन्न चाहन्छु श्रोता दर्शकहरूलाई, एउटा चाहिँ क्रम जारी छ र विभिन्न कलेक्सन मार्फत पनि मेरो गीतहरू राम्रो राम्रो आउँदैछ बजारमा र प्रतीक्षा गर्नलाई अनुरोध गर्छु।
राइट।
त्यही हो, अब तपाईँहरूले मेरो भनौँ न फलो गर्नलाई चाहिँ फ्यान पेज छ, लाइक गर्न पनि सक्नुहुन्छ। पेज के अरे फेसबुक पनि छ। अब अलिकति त्यसको लागि जस मसँग विभिन्न माध्यमबाट चाहिँ प्रतिक्रियाहरू दिँदै जानु होला र भन्न एकदमै त्यो भन्न चाहन्छु मैले।
तपाईँ पनि रेस्पोन्स गर्नुहुन्छ होइन? ल, thank you very much. अब 5वटा गीतहरू भिजुअल भएर एकैचोटि क्लिकमा तपाईँले भेट्नुहुनेछ रूपक डोटेलाई भन्दै उहाँले तपाईँको माया पाएर आजसम्म एकदम जुन प्रसन्नता यहाँ देखाउनु भयो त्यो माया जारी रहोस् भन्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी रवि श्रेष्ठलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम ग्ल्यामर एन्ड गफबाट म हेम सुवेदी बिदा चाहन्छु। वान्स अगेन अब हामी भव्यताका साथमा जुन भोलि माता तीर्थ औँसी मनाउँदैछौँ, यसमा भन्नै पर्ने हुन्छ कि mother and motherland are superior to heaven. Thank you very much.